मकै बारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर।
डोको खाली खाली।
हाम्रो भाउजूले चाहिँ भर्खरै डोको चाहिँ ल्याइसक्नु भएको छ मकै होइन।
फेरि जाँदैछु गाई।
फेरि जाँदै हुन्छ। ठुलोमाई पनि हुनुहुन्छ। ल है ठुलोमाई राम।
उता दादालाई पनि देखाइदिनु।
आजको भान्से चाहिँ हाम्रो दाई। आजको भान्सेले चाहिँ हाम्रो घिरौलाको सब्जी पकाउनु लाग्नु भएको छ होइन। म चाहिँ आलु लिने हिँडेको होइन। अब टक्कसँगले आलु र घिरौलाको सब्जी दामी पारामा खानुपर्छ होइन। मैले चाहिँ आलु पनि लिएर आइसकेँ माथिबाट होइन। दाइ चाहिँ यहाँ टक्कसँगले घिरौला काट्दैछ।
पखाल्न त आलु।
अब यो चार थान आलु चाहिँ मैले टक्कसँगले पखाल्नु पर्ने हुन्छ। अनि दाइले सर्ट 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 काट्छ। आजको स्पेसल सेफ भनेको हाम्रो दाइ हो, मिठो पकाउँछ। त्यो हुनाले गर्दाखेरि चाहिँ म आलु पखाल्न जाँदैछु गाइस। हेर्नु हाम्रो लोकल आलु है यो चाहिँ एकदम बवाल छ, टेस्टी हुन्छ एकदम रसिलो। सो अब चाहिँ म आलु सालु धुनुतिर लागेँ। तपाईँहरूलाई भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नु होला। Bye bye guys.